बिहानीको नमस्कार। अब याक्थुम्बाहरूको कार्यक्रम भएको कारणले सेवा हो सबैजनालाई। विशेष गरी याक्थुङ सिने अवार्ड इन्टरनेसनल 2082 योभन्दा अघिल्लो पहिलो संस्करण सम्पन्न भइसकेको छ र पहिलो संस्करणमा चाहिँ याक्थुङ सिने अवार्ड मात्रै थियो र यसपटक दोस्रो संस्करणमै आएर चाहिँ ठ्याक्कै के जोडियो भन्दाखेरि इन्टरनेसनल भनेर जोडिएको छ र केही विधाहरू पनि जोडिएको छ। यी सबै कुराहरूको विशेष गरी जानकारी दिनको निम्ति उहाँहरूले भित्रभित्रै भित्रभित्रै धेरै कुराहरू तयारी गरिसक्नु भएको रहेछ र आज चाहिँ सम्पूर्ण धरानका सञ्चारकर्मीहरूलाई, आदरणीय व्यक्तित्वहरूको लागि चाहिँ जानकारी दिने उद्देश्यले यो कार्यक्रम विशेष गरी पत्रकार सम्मेलन गर्नुभएको छ र यहाँहरू जतिजना उपस्थित हुनुभएको छ सबैलाई एकदमै स्वागत सम्मान गर्न चाहन्छु। र विशेष गरी चाहिँ म यो टिमलाई याक्थुङ सिने अवार्ड गर्ने आयोजना गर्ने याक्थुङ चलचित्रकर्मी सङ्घ केन्द्रीय टिम हुनुहुन्छ, म उहाँहरूलाई विशेष गरी परिचय गराउन चाहन्छु। र यो आजको प्रेस मिटको अध्यक्षता गरिदिनका निम्ति म याक्थुङ चलचित्रकर्मी सङ्घका केन्द्रीय अध्यक्ष नवीन मेनाङ्गेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर म आजको विशेष हाम्रो यो प्रेस मिटका लागि हाम्रो आदरणीय वरिष्ठ कलाकार र विशेष गरी याक्थुङ चलचित्रकर्मी सङ्घले दिएको आफ्नै एउटा छुट्टै पहिचान छ र हाम्रो पूर्वका वरिष्ठ कलाकार, पूर्वको मात्रै नभएर जन्म नै चाहिँ पूर्वमा तर अहिले नेपालमै चर्चित आदरणीय दाई प्रेम सुब्बा दाईलाई म स्वागत सम्मान गर्न चाहन्छु। र यसै गरी उपाध्यक्ष दिलु सुब्बा दिदीलाई म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु र हाम्रो कोषाध्यक्ष तेज मैनाङ्गो सर हुनुहुन्छ र सम्पूर्ण यहाँ कार्य समितिहरू हुनुहुन्छ र विशेष गरी याक्थुङमा कलाकारहरू हुनुहुन्छ, सबैजनालाई म विशेष गरी स्वागत सम्मान गर्न चाहन्छु। र यो आजको हाम्रो प्रेस मिटमा चाहिँ नेपाल पत्रकार महासङ्घ सुनसरीको पूर्व अध्यक्ष राजेश विद्रोही सरको उपस्थिति रहेको छ। राजेश सरलाई म स्वागत सम्मान गर्न चाहन्छु। राजेश सर, स्वागत छ यहाँलाई। यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीको उपाध्यक्ष अर्जुन सर पनि हुनुहुन्छ, म स्वागत सम्मान गर्न चाहन्छु अर्जुन सरलाई। यसै गरी पत्रकार महासङ्घकै कार्य समिति सदस्य हाम्रो रोहित कुलुङ कोले न्युजबाट हुनुहुन्छ, रोहित दाईलाई पनि स्वागत सम्मान गर्न चाहे। रोहित धरान स्वागत छ। अनि हाम्रो विशेष गरेर पछिल्लो समय विवेक न्युज भन्नुहुन्छ तर थुप्रै यो मिसन धरान न्युज होइन सायद हो, एकदमै एक्टिभ रूपमा लागिराख्नु भएको छ हाम्रो भाइ विवेक श्रेष्ठ, म स्वागत सम्मान गर्न चाहन्छु। विवेक मिसन धरानहरू छ उहाँहरूको पेजहरू। यसै गरी म हाम्रो आयो न्युजलाई खास रूपमा चलाइराख्नु भएको छ हाम्रो मित्र गोपाल सरलाई, गोपालजी कता हुनुहुन्छ? र वान अफ the one होइन हाम्रो कर्पूरी न्युजको हाम्रो मेन धुकधुके हाम्रो बहिनी रश्मि प्रधान र आजको पत्रकार सम्मेलनका लागि उहाँले सहजीकरण गरिदिनु भएको छ, यस कारणले आयोजकको तर्फबाट पनि धन्यवाद, स्वागत सम्मान। र हाम्रो विभिन्न कार्यक्रममा अनि चलचित्र निर्माण, भिडियो म्युजिक सबैमा चाहिँ व्यवस्थापन, राम्रो व्यवस्थापनको भूमिका गरिराख्नु भएको आदरणीय राजीव दाई, स्वागत छ राजीव दाईलाई पनि। र मलाई पनि स्वागत छ, म पनि विनोद विश्वकर्मा यहीँ छु, तर भर्खरै आउनु भएको छ। सानो राजा दाई याक्थुङ चलचित्रकर्मीको उहाँले मिडिया सेक्सन हेर्नुहुन्छ र अहिले सबैतिर उहाँलाई टुप्लुक टुप्लुक देख्छु, राम्रो काम गरिरहनु भएको छ दाई, स्वागत सम्मान। तपाईँ आयोजक हो, मैले स्वागत गरेँ तपाईँलाई। अब ढिला नगरौँ, आज मैले यहाँहरू केही कलाकारहरूको नाम मैले लिन सकिनँ, मैले क्षमा प्रार्थी छु समयको कारणले सबैजना। अनि हाम्रो तीरथ सर पछिल्लो समयमा जोडिराख्नु भएको छ चलचित्रको कुरामा। ढिला नगरिकन अब आजको याक्थुङ सिने अवार्ड इन्टरनेसनल 2082 को प्रेस विज्ञप्ति तपाईँहरूको हातमा पुगेको छ। जसको छैन तपाईँलाई म स्वागत सम्मान गर्न चाहन्छु। र मैले सर हाम्रो डेभिड सर पनि आइपुग्नु भएको छ, गणतन्त्र खबर, गणतन्त्र एफएम पछिल्लो समय एकदम लागिराख्नु भएको छ। डेभिड बस्ने सर स्वागत छ। हाम्रो याक्थुङ चलचित्रकर्मीको यो प्रेस मिटमा यहाँलाई एकदमै स्वागत छ। सबैलाई स्वागत गर्दै अब ढिलो गर्दिनँ म। यहाँ हेर्दा लामो देखिन्छ तर तपाईँहरूलाई सजिलो होस् भनेर यो प्रेस विज्ञप्तिमा याक्थुङ चलचित्रकर्मी सङ्घले सुरुवातदेखि गरेका केही कामहरू छोटो छोटो रूपमा राखिदिएका छौँ। र गत वर्ष याक्थुङ सिने अवार्ड 2081 भएको थियो, त्यो 81मा विजेताहरूसहित यहाँनिर राखिएको छ। त्यो तपाईँलाई न्युज बनाउन सपोर्ट होस् भनेर हो। लामो चाहिँ प्रेस विज्ञप्ति त्यति धेरै छैन। अब म धेरै ढिलो गर्दिनँ, प्रेस मिट भएको कारणले हामीले प्रेसहरूसँग भेटघाट गरिसकेका छौँ। अब यो हाम्रो प्रेस विज्ञप्तिलाई वाचन गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो आदरणीय अध्यक्ष र आजको यो प्रेस मिटको सभाध्यक्ष पनि नवीन मन्याङ्गो सर, यहाँले वाचन गरिदिनु होला। प्रेस विज्ञप्ति यहाँलाई पुगेको छैन भने यो म तपाईँलाई दिनेछु, यता पनि दिनुहोस् हाम्रो प्रेम दाईलाई पनि, तपाईँले हेर्नुहोस् है।
सर्वप्रथम आजको यस प्रेस मिट कार्यक्रमका सञ्चालक विनोद विश्वकर्माज्यूलाई धन्यवाद प्रकट गर्न चाहन्छु।
म अलिकति बसेरै त्योभन्दा अगाडि सम्बोधन गरेँ हजुरहरूलाई होइन। हाम्रा मैले देखिरहेको छु हाम्रो राजेश विद्रोही सर लगायत चाहिँ नि हाम्रो सम्पूर्ण रोहितजीहरू लगायत सम्पूर्ण तपाईँहरू राष्ट्रको चौथो अङ्ग पत्रकारहरूलाई सर्वप्रथम यस प्रेस मिट कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु र अरू कुरा चाहिँ म बसेर नै राख्न अनुमति चाहन्छु। विशेष गरेर त्योभन्दा अगाडि अलिकति छुटेको होला होइन, छोटकरीमा परिचयको क्रममा अहिले हाम्रो यो याक्थुङ चलचित्रकर्मी सङ्घ नेपालका सबै पदाधिकारीहरू आफ्नो जिम्मा लिएर कोही पूर्व कोही कता हाँकिरहेका छन्। म पनि अस्ति भर्खर शुक्रबारको दिन बेलुका मात्रै पहाडी यो रेन्ज घुमेर हाम्रो एउटा टिम घुमेर आइरहेछौँ। त्यो चाहिँ यही 24 गतेको कार्यक्रमलाई भव्य रूपबाट कसरी सम्पन्न गराउनुपर्छ भन्ने हिसाबले र अहिले चाहिँ यहाँ हामी यति जुटेका छौँ। उहाँ हाम्रो प्रेम सुब्बा तपाईँहरूलाई थाहा छँदैछ होइन, चर्चित वरिष्ठ हाम्रा चाहिँ कलाकार हुनुहुन्छ। उहाँ चाहिँ याक्थुङ चलचित्रकर्मी सङ्घका सल्लाहकार हुनुहुन्छ। वरिष्ठ उपाध्यक्ष तिरिङ सुब्बा, सहकोषाध्यक्ष सञ्चमाया बोरोमाङ हुनुहुन्छ अनि सदस्य
पूर्णकला।
पूर्णकला तेयुङ अनि सदस्य आशा लिम्बू, सानो राजा हाम्रो चाहिँ सदस्य खिल्ले हुनुहुन्छ, कोषाध्यक्ष तेज मिनाङको, सदस्य तेज लिम्बू र सदस्य चाहिँ नि हाम्रो एकराज सुब्बा।
पूर्णकला तयु।
अहिले चाहिँ हामी यति मात्र छौँ होइन। त्यसो भएको हुँदाखेरि हाम्रो यस आयोजकको तर्फबाट यहाँलाई फेरि पनि हार्दिक स्वागत सम्मान गर्दै म हजुरहरू समक्ष प्रेस विज्ञप्ति सरस्वती पढेर वाचन गर्ने अनुमति चाहन्छु। त्यसका अलावा यहाँहरूलाई केही चिज जिज्ञासा लागेमा हामी त्यस पछाडिबाट चाहिँ यहाँहरूले प्रश्नहरू सोध्न सक्नुहुनेछ। प्रेस विज्ञप्ति। आदरणीय पत्रकार तथा सञ्चारकर्मी मित्रहरू नमस्कार। नेपाली चलचित्र क्षेत्रमा इतिहासको साक्षी बनेको याक्थुङ चलचित्र र चलचित्रकर्मीहरूले नेपाली चलचित्र क्षेत्रलाई दिएको योगदान सराहनीय छ। हिजो प्रान्तीय जस्तो देखिने, फरक धार जस्तो देखिने याक्थुङ चलचित्रहरू आजसम्म आइपुग्दा धेरै निर्माण भएका छन्। यही बीचबाट कलाको निखारता, विमर्श र प्रयोग मात्र होइन, वास्तविकता मौलिक चलचित्रको सम्भावनाको बहस पनि यसले छेडेको उदाहरणस्वरूप चलचित्र जारी, जारी टू जस्ता ब्लकबस्टर बन्नलाई लिन सकिन्छ। अध्यक्ष नवीन मेनाङ्बोकै पहिलो कार्यकालमा सङ्घले 2080 असार 2 र 3 गते याक्थुङ उत्सव ऐतिहासिक राष्ट्रिय महाधिवेशन 2080 आयोजना गरेको थियो। कार्यक्रममा चर्चित सिनेमा नुमाबुका लेखक निर्देशक नवीन सुब्बालाई अभिनन्दन, लेखक तथा निर्देशक उपेन्द्र सुब्बालाई फक्ताकुक सम्मान, लेखक तथा निर्देशक सुरज सुब्बा नार्बोलाई चोमोलुङमा एवार्ड, कलाकार प्रेम सुब्बालाई याक्थुङ वरिष्ठ कलाकारको पदवी र किशोर सुब्बालाई वरिष्ठ याक्थुङ चलचित्रकर्मी सङ्घको पदवीबाट सुशोभित सम्मानित गरिएको थियो। आदरणीय पत्रकारज्यूहरू, नेपालभरका याक्थुङ चलचित्रकर्मीहरू बीच एक आपसमा याक्थुङ चलचित्र र नेपाली चलचित्रको मागे साङ्लो बनाउने, याक्थुङ चलचित्रकर्मीहरूले निर्माण गरेको याक्थुङ र नेपाली चलचित्रहरूको स्तर उन्नति र उत्कृष्टताको लागि अन्तर्क्रिया र बहस गर्दै याक्थुङ संस्कृति, कला र त्यस क्षेत्रको भित्रको सौन्दर्यतालाई चलचित्रको माध्यमबाट संसारभर चिनाउन चलचित्रकर्मीहरूलाई सङ्गठित गर्दै लैजाने उद्देश्यले स्थापना भएको यस सङ्घले अब याक्थुङ चलचित्रहरूको प्रचार प्रसार, बजारीकरण र चलचित्र कर्मीहरूलाई सम्मान, हौसला, प्रोत्साहन गर्ने उद्देश्यको साथ उहाँहरूले अभिनय, निर्माण, निर्देशन गरेको विभिन्न याक्थुङ चलचित्रहरूलाई विश्व बजारसम्म पुर्याउने उद्देश्यसहित नेपालमै पहिलो पटक याक्थुङ सिने अवार्ड 2081 आयोजना सम्पन्न गरिएको अवगत गराउन पाउँदा निकै खुसी लागेको छ। गत वर्ष वरिष्ठ कलाकार प्रेम सुब्बालाई सोदुकेन लेप्मुहाङ अवार्डद्वारा सम्मान गरिएको थियो। याक्थुङ कला संस्कृतिको सम्वर्धन, प्रवर्धन र स्थानीय क्षेत्रको पर्यटन विकास गर्ने हेतुले पुनः दोस्रो पटक अवार्ड आयोजना गर्न लागेको अवगत गराउन चाहन्छौँ। दोस्रो सिजनमा भने लिम्बू पालङ र म्युजिक भिडियोहरू समावेश गर्दै याक्थुङ सिने अवार्ड इन्टरनेसनल 2082 नामाकरण गरिएको जानकारी गराउँदछौँ। अवार्ड कार्यक्रम यही मिति 2082 10 24 गते शनिबारको दिन नेपालका प्रतिष्ठित कलाकारहरूको सहभागितामा अवार्ड कार्यक्रम सम्पन्न हुने अवगत गराउँदछु। तसर्थ यो कार्यक्रमलाई सफल बनाउन राज्यको चौथो अङ्गलाई पत्रकारहरूको साथ र सहयोगको अपेक्षा गरेका छौँ। धन्यवाद। गत वर्ष चर्चित लेखक तथा निर्देशक उपेन्द्र सुब्बा, याक्थुङ भाषाविद तथा कलाकार यासेली योङहाङ कलाकार निर्माता तथा याक्थुङ चलचित्रकर्मी सङ्घ केन्द्रीय अध्यक्ष नवीन मेहेङमा मुख्य जुरी रहेको टिमले विभिन्न विधामा याक्थुङ चलचित्रकर्मीहरूलाई अवार्ड प्रदान गरेको थियो। गत वर्ष हामीले याक्थुङ सिने अवार्ड 2081 बाट हामीले विभिन्न विधामा यसरी चाहिँ तपाईँको अवार्ड वितरण भएको थियो। लिम्बू चलचित्र चेले सर्वोत्कृष्ट फिचर फिल्म, निर्देशक दिनेश माङमुङले युकुङबाट र नायक किशोर समाम्फेले माङेनाबाट, नायिका बिमला खजुङ चे, नवनायक राज श्रेष्ठ सिकुम, नवनायिका निसाम तुम्बाफो लोजीमा, चरित्र अभिनेता सिडी बेगा हङनङ, चरित्र अभिनेत्री डम्बर कुमारी प्याङ्गो सुगुप, सोदुङ्ना लेमुहाङ अवार्ड प्रेम सुब्बा, तिगेनजङ्ना अवार्ड मिना हुपाचोङबाङ, सोसियल चोइस चलचित्र सुगुप, सोसियल लघु चलचित्र खोक्पा, लघु चलचित्रतर्फ उत्कृष्ट चलचित्र खोक्पा, उत्कृष्ट निर्देशक प्रकाश लिम्बू, नायक धीरज लिम्बू खोक्पा, नायिका विमला थोप्लियाङ इच्छिङ, अभिनेता कर्ण समाफेल इच्छिङ, अभिनेत्री मिना हुपाचोङमा। र यसरी चाहिँ नि हामीले त्यतिखेर चाहिँ नि अवार्ड चाहिँ नि प्रदान गरेका थियौँ। भने यसका अलावा हामीले यो चलचित्र कर्मीहरूलाई पनि यस संस्थाले शिक्षित र दीक्षित बनाउने क्रममा हामीले विभिन्न प्रकारको एक्टिङ तथा फिल्म मेकिङ वर्कसपहरू लगायतहरू, अन्तर्क्रियाहरू, चलचित्रसँग सम्बन्धित चाहिँ नि तपाईँको याक्थुङ चलचित्रको अवस्था र भावी कार्यदिशाबारे चाहिँ नि तपाईँको संवाद अन्तर्क्रिया कार्यक्रमहरू लगायत चाहिँ नि यस चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न कार्य गर्दै आइरहेको छ। र संस्थाले सामाजिक सङ्घ संस्था ऐन संशोधन 2073 र यसले बनेको त्यसमा आधारित रहेर बनेको यस संस्थाको विधान अनुरूप वार्षिक चाहिँ नि तपाईँको चाहिँ साधारण सभा र पुनर्गठन सहितको साधारण सभा गर्दै अपडेट हुँदै चाहिँ नि आइरहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र मैले अघि भने कि यसपल्ट हामीले पोहोरको साल चाहिँ चलचित्र र लघु चलचित्रको विधामा हामीले अवार्ड वितरण गरेको थियौँ, तर यसपल्ट पालङ म्युजिक भिडियो अनि त्यस पछाडिबाट चाहिँ नि गीतको म्युजिक भिडियो पनि, याक्थुङ गीत म्युजिक भिडियो पनि यसपल्ट थपेका छौँ। त्यसमा 18वटा चाहिँ नि विधामा चाहिँ नि हामीले उहाँहरूलाई चाहिँ अवार्ड प्रदान गर्नेछौँ, जसमा चलचित्रतर्फ सर्वोत्कृष्ट चलचित्र, सर्वोत्कृष्ट निर्देशक, सर्वोत्कृष्ट नायक, सर्वोत्कृष्ट नायिका, सर्वोत्कृष्ट चरित्र अभिनेता, सर्वोत्कृष्ट चरित्र अभिनेत्री र सर्वोत्कृष्ट लेखक। अब लघु चलचित्रमा चाहिँ उत्कृष्ट लघु चलचित्र, उत्कृष्ट निर्देशक, उत्कृष्ट अभिनेता र उत्कृष्ट अभिनेत्री। याक्थुङ गीततर्फ चाहिँ उत्कृष्ट म्युजिक भिडियो, उत्कृष्ट गायक, उत्कृष्ट गायिका, उत्कृष्ट मोडल। पालमतर्फ उत्कृष्ट पालम भिडियो, उत्कृष्ट गायक, उत्कृष्ट गायिका र उत्कृष्ट मोडल। अब हजुरहरूलाई एउटा के जानकारी गराउँ भनेर भन्दाखेरि हाम्रो यसपल्ट चलचित्रतर्फ मनोनयन भएकामा जम्मा 8वटा चाहिँ चलचित्रहरू, फिचर मुभीहरू चाहिँ नि तपाईँको प्रतिस्पर्धामा छन्। त्यो भनेको चाहिँ 1 नम्बरमा मिम्जी फुङ, 2मा सेमी फुङ, 3मा नुमाहाङमा, 4मा लालडेम्बा, 6मा मिमनेङ फुङ, 7मा नामोती, 7मा री र 8मा भनेको थिम। यो 8वटा चाहिँ नि तपाईँको चलचित्रतर्फ रहेको छ भने लघु चलचित्रमा यसपल्ट दुईटा कम्पिटिसन हुँदैछ। त्यसमा चाहिँ नि लघु चलचित्रमा एकमा तङसिङ, दुईमा आङ्गा, दोस्रोमा। अब याक्थुङ गीत म्युजिक भिडियोतर्फ 3वटा चाहिँ प्रतिस्पर्धामा रहेका छन्। त्यो भनेको एकमा सिरापधाम, दुईमा मुयङसे एरमा, तिनमा मिम्जी ए। अब पालमतर्फ चाहिँ तपाईँको हाम्रो 14वटा चाहिँ नि प्रतिस्पर्धामा रहेका छन्। त्यो भनेको चाहिँ पालम म्युजिक भिडियोमा ताप्लेजुङ्गे थामेना, इनिया वारो, मुकुम फुङ, ताङबुङचा, तरेवा बेले, सेमुई ताजेङ, आन्छेमा मिमजिङ, वरुङ माङमा, माङ्जाबुङ्गे तरेमेङ, फुङसरी साङसाङ, फक्ताकलुङ, मुकुमलुङ, खाम्बेखुङ र मिर्तिरेन सेटमाङ रहेको छ। यति मैले चाहिँ नि हजुरलाई जानकारी गराएँ। अब यसका अलावा चाहिँ नि हजुरलाई केही लागेको कुरा छ भने जिज्ञासा राख्न सक्नुहुन्छ भन्दै मैले यो कुरालाई चाहिँ यति नै विश्राम लिँदै अनुमति चाहेँ।
यो भाषा छनौट गर्दा यहाँहरूले चाहिँ याक्थुङ सम्बन्धी मात्रै भाषाको लाई चाहिँ अवार्ड दिनुहुन्छ कि कस्तो हो यो चाहिँ?
यसमा चाहिँ कस्तो छ भनेर भन्दाखेरि याक्थुङ चलचित्र कर्मी सङ्घले लिम्बू चलचित्रको कम्पिटिसन भन्यो होइन। त्यो लिम्बू चलचित्रको हामीले चाहिँ परिभाषा के गरेको छौँ भन्दाखेरि तपाईँको भाषाबाट बनेका भाषाकै लिम्बू भाषाकै हुनुपर्छ भन्ने छैन, तर केही मात्रामा 20% 30% चाहिँ कम्तीमा भाषा त हुनु पर्यो होइन।
दाइ, त्यो वाट्सएप नयाँ नआउनु भएर। हजुर।
अनि लिम्बू चलचित्रको हाम्रो परिभाषा चाहिँ लिम्बू संस्कृति, त्यहाँका जनजीवन होइन, त्यहाँका विश्वास पद्धति आदि इत्यादि चाहिँ तपाईँको चाहिँ जोडिएर चाहिँ लिम्बू फिल्म हो।
हेलो।
किनभने अहिले भाषालाई मात्र हामीले प्राथमिकता दिँदाखेरि, किनभने चलचित्र त एउटा व्यवसाय हो होइन, त्यस कारणले गर्दाखेरि यो व्यावसायिक पनि बन्नुपर्छ भन्ने मान्यतामा भाषा चाहिँ लिम्बू नै पुरै 100% हुनुपर्छ भन्नेलाई चाहिँ नै मान्यता राख्दैन।
ए, थिइनँ म त्यो बेला, थिइनँ। त्यो बेला थिइनँ दाइ म।
त्यस कारणले अधिकांश चाहिँ नेपाली भाषामै छ, तर संस्कृति होइन, फेसको हिसाबबाट, त्यहाँको चाहिँ जनजीवनको पाटोहरूबाट, विश्वास पद्धतिको पाटोहरूबाट चाहिँ हामीले चाहिँ त्यसलाई लिम्बू भाषा, लिम्बू फिल्म मानेर कम्पिटिसनमा आएको।
यो अवार्ड चाहिँ तपाईँहरूले चलचित्रकर्मीहरूलाई दिँदा दिँदै यता चाहिँ के भन्छ भिडियोतिर पनि दिन थाल्नुभएको कारण चाहिँ के हो? जस्तो अब अगाडिदेखि यो याक्थुङ सम्बन्धी विषयवस्तुहरू उठान गरेर आउने चाहिँ अग्रजहरूको चाहिँ मूल्याङ्कन नगर्दै आउनु भएको कि सकिएर चाहिँ यता भिडियोतिर पनि लाग्नु भएको?
होइन, यस्तो छ, चलचित्रमा चाहिँ तपाईँको विभिन्न विधाहरू छ चलचित्रभित्र होइन। चलचित्रमा अभिनयको विधाहरू त भइहाल्यो, तर त्यसका अलावा चाहिँ नि तपाईँको द्वन्द्वका विधाहरू पनि त्यहाँ समावेश हुन्छ, गीत सङ्गीतका विधाहरू पनि समावेश हुन्छ। किनभने एउटा चलचित्रमा हजुरहरूले देख्नुभएको छ नि, त्यस्तो गीत सङ्गीतहरू सबै चाहिन्छ क्या। त्यस कारणले यो चलचित्रसँग सम्बन्धित पार्ट मानेर चाहिँ गीत सङ्गीतलाई पनि चाहिँ नि हामीले समावेश गरेर लागेको। चलचित्र भित्र नै पर्यो गीत सङ्गीत पनि भन्ने हिसाब।
तपाईँहरूको एवार्ड कसरी छनौट हुन्छ? भोटिङ हुन्छ कि जजहरूले कसरी हुन्छ? कसरी एवार्ड कसरी दिनुहुन्छ?
हजुर,
छनौट कसरी हुन्छ? भोटिङबाट हुन्छ कि जजहरूले?
होइन, भोटिङबाट हुँदैन। हामीले चाहिँ पोहोरको साल चाहिँ गत वर्ष हामीले के गरेका थियौँ भन्दाखेरि जजहरूलाई बोलायौँ होइन, अनि त्यस पछाडिबाट तपाईँको चाहिँ नि एउटा हलमा राखेर उहाँहरूलाई चाहिँ नि चलचित्र प्रदर्शन चाहिँ नि तपाईँको 3 दिन 4 दिनसम्म देखायौँ होइन। त्यहाँनिर चाहिँ नि तपाईँको चाहिँ नि मेकर्सहरू सहित अनि पब्लिकहरू सहित चाहिँ नि देखायौँ नि त त्यहाँनिर। त्यसो गरेका थियौँ पोहोरको साल चाहिँ। तर यसपल्ट चाहिँ हामीले त्यो गरेनौँ, किनभने कस्तो हुँदो रहेछ भने एउटा जुरीलाई दिनमा चाहिँ नि तपाईँको 7वटा 8वटा 5 6वटा 7वटा चाहिँ नि फिल्म हेर्दाखेरि सुरुको चाहिँ नि तपाईँको चाहिँ नि जति चाहिँ नि प्रभावकारी ढङ्गबाट फ्रेस माइन्डबाट उहाँले डिसिजन गर्न सक्छ, दोस्रोपल्टदेखिको चाहिँ उहाँलाई चाहिँ नि त्यो सक्दैन क्या होइन। त्यसो भएको हुँदाखेरि तेस्रोमा अझ झन्, चौथोमा अझ झन् हुँदै जान्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले यसपल्ट जुन इन्टरनेसनल जुन फेस्टिभलहरूलाई जजलाई दिने सुविधा जस्तो घरैमा चाहिँ नि तपाईँको उहाँहरूलाई लिङ्क मार्फत पठाइयो होइन। अनि त्यसपछिबाट जुरीहरूले चाहिँ आफै जजमेन्ट गरेर तपाईँको चाहिँ मार्कसिट पठाउनुहुन्छ। त्यो जजहरूको चाहिँ कनेक्सनबाट आएको चाहिँ तपाईँको जम्मा कुल मार्क्सको लाई चाहिँ नि आधार मानेर चाहिँ तपाईँको फाइनल हुन्छ।
म एउटा सोध्छु, जस्तो यहाँ तपाईँहरूले गत वर्षको अवार्ड विजेताको सूची भन्नुभएको छ यहाँ, योपालिको चाहिँ राख्नु भएको छैन क्या हो? ए ओके। जस्तो अवार्डमा तपाईँहरूले यो सूचीमा राख्नुभएको छ नायक नायिका मात्रै, एउटा फिल्म बन्नलाई नायक नायिका मात्रै पक्कै पूर्ण हुँदैन होला जस्तो लाग्छ। स्पोर्टमा खट्ने प्राविधिकहरू पनि एउटा महत्त्वपूर्ण अङ्ग हो जस्तो लाग्छ, त्यसलाई चाहिँ किन नसमेट्नु भएको?
त्यो चाहिँ कस्तो हो भनेर भन्दाखेरि तपाईँले सोध्नुभएको एउटा कुरा सही हो, किनभने एउटा फिल्म बनाउनको निमित्त चाहिँ डाइरेक्टर र लेखक, निर्माता अनि त्यसपछिबाट नायक नायिका मात्रले फिल्म बन्दैन होइन।
उत्तिकै महत्त्वपूर्ण भूमिका चाहिँ नि त्यहाँ यावत पक्षहरू छन्। इभन चाहिँ नि प्राविधिकमा पनि तपाईँको क्यामेराम्यान छन् होइन, अब तपाईँको चाहिँ नि एडिटिङका पक्षहरू छन्, तपाईँको चाहिँ नि विविध छ नि त त्यहाँनिर। इभन स्पोर्ट बोयको पनि चाहिँ उत्तिकै महत्त्व हुन्छ, कुकको पनि महत्त्व हुन्छ होइन। तर यी सबैलाई समेट्न एकैचोटि नसक्ने होइन, तर अब बिस्तारै बिस्तारै त्यसलाई पनि चाहिँ बढाउँदै लैजाउँ।
यो त तपाईँहरूको दोस्रो अवार्ड जस्तो नि त।
हो, अहिले चाहिँ कस्तो छ भन्दाखेरि मेन मेनहरूलाई चाहिँ दिइराखौँ न होइन भन्ने कुरा हो।
है।
तर बिस्तारै त्यही पनि हेर्नुहोस् न, 18-20वटा चाहिँ नि तपाईँको एवार्डै चाहिँ नि तपाईँको वितरण गर्नुपर्ने हुन्छ। त्यो सबैलाई भोलि दिँदै गर्दाखेरि त तपाईँको 100वटा जति चाहिँ नि हुन्छ क्या। एउटै फिल्ममा चाहिँ तपाईँको 100 पक्षले काम गरेको हुन्छ नि त, प्राविधिकदेखिको लिएर यता चाहिँ नि कलाकारको पार्टहरूदेखिको लिएर होइन सबै कुराहरू। त्यसो भएको हुँदाखेरि अब बिस्तारै हामी आगामी वर्ष, किनभने यो त हामी निरन्तर गर्दै जाउँछौँ नि त प्रत्येक वर्ष होइन। त्यसो भएको हुँदाखेरि त्यसलाई चाहिँ बढाउँदै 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 लाने चाहिँ इच्छा छ।
यो अवार्डहरूमा कति जति खर्च लाग्छ सर?
ठ्याक्कै अब अहिले पोहोरको साल चाहिँ हामीले गत वर्ष चाहिँ 9,50,000 समथिङ होइन त्यति जति भएको थियो। अब यसपल्ट अलिकति बृहत छ, अलिकति बढ्ला कि भन्ने चाहिँ नि शङ्का छ। खर्च हुँदैछ होइन, ठ्याक्कै यति भन्ने चाहिँ हुँदैन रहेछ, अनुमानित रूप मात्रै कुरा भयो, त्योभन्दा अलिकति बढ्छ कि भन्ने कुरा हो।
आय स्रोत के छ, स्पोन्सर अथवा
यसको चाहिँ स्पोन्सर हामीले यो गोर्खा ब्रुवरीले गरेको छ। अनि तपाईँको हामीलाई चाहिँ प्रदेश सरकार र विभिन्न चाहिँ नि तपाईँको यो तेह्रथुम नगरपालिका होइन, गालीगुराँस नगरपालिकादेखिको लिएर फेदा जुन सतल जोरपाटी मेनस्यामदेखिको लिएर फागुनन्ददेखिको लिएर त्यहाँ हामीले चाहिँ राखेका छौँ, त्यो लोगोहरू उहाँहरूको राखेका छौँ। उहाँहरूले आफ्नो हिसाबले होइन धेरै थोरै चाहिँ गर्नुभएको छ।
मिडियालाई चाहिँ कसरी समेट्नुहुन्छ यो अवार्ड?
मिडियालाई चाहिँ हामीले अब ठ्याक्कै अब अस्ति हामीले म्यानेज गर्दाखेरि सबै चाहिँ अब पत्रकारहरू त सबैजना नै हामीलाई चाहिन्छ होइन, तथापि यो चलचित्रसँग सम्बन्धित रहेको चाहिँ पत्रकारहरू भनेको चाहिँ चलचित्र पत्रकार सङ्घ छ नि त। त्यस कारणले चलचित्र पत्रकार सङ्घ कोशी प्रदेश र जिल्ला सुनसरी जिल्ला समितिलाई चाहिँ कोअर्डिनेसनको रूपबाट मानेका छौँ।
तपाईँहरूको यो इन्टरनेसनल अन्तर्राष्ट्रिय थप्नुको कारण चाहिँ के हो खास? ठ्याक्कै नेपालमा मात्रै बनेका फिल्महरू पहिला छनौट हुन्थ्यो कि विदेशमा बनेका फिल्महरू अहिले गीतहरू छनौट हुने पनि यो इन्टरनेसनल थपेको कारण के हो?
इन्टरनेसनल राख्नुको अर्थ चाहिँ फेरि पनि लिम्बू चलचित्र हो होइन, लिम्बू चलचित्रको मान्यता प्राप्त गर्नेहरूको चाहिँ यो फेस्टिभल हो। अनि त्यसो हुँदाखेरि इन्टरनेसनल चाहिँ किन राख्नु पर्यो भन्दाखेरि नेपाल बाहिरबाट पनि आउँदैछ, जस्तो इन्डियामा बनेका लिम्बू चलचित्रहरू छन् उहाँहरू पनि पार्टिसिपेट हुँदै हुँदैछ, त्यस कारणले इन्टरनेसनल भनेर चाहिँ हामीले राखेको।
यो कार्यक्रम
अनि हामीले आह्वान चाहिँ तपाईँको अमेरिकामै बसेका तपाईँको लिम्बू चलचित्र बनेकाहरू भए पनि चाहिँ हामीले चाहिँ आह्वान गरेको र अमेरिकामा बनेको रहेन रहेछ नि त होइन, भारततिरबाट चाहिँ आए
जहीँकोले पनि दिन पायो।
पायो, जहीँ बनेकोले पनि चाहिँ नि पायो भन्नु खोजेको, नत्र नेपालको हुन्थ्यो नेपालै मात्रै हुन्थ्यो होइन, नेपालकै प्रडक्ट मात्रै हुन्थ्यो भन्ने कुरा थिएन।
यो कार्यक्रम चाहिँ कहाँ हुने हो योपालि चाहिँ?
यो हाम्रो उद्योग वाणिज्य सङ्घ सुनसरीको सभाहलमा।
जुरी, योचोटिको जुरीहरूमा चाहिँ को को हुनुहुन्छ?
यसपल्ट चाहिँ जुरी कस्तो छ भन्दाखेरि रहेछ, हामीले कसरी एकदमै सही व्यक्तिले होइन चाहिँ त्यो अवार्ड प्राप्त गरोस् भन्ने मानेमा चाहिँ नि बृहत घनीभूत छलफल गऱ्यौँ होइन, के गर्दाखेरि हुन्छ। अघि जस्तै मैले जुरीकै कुरामा पनि होइन उहाँलाई मोनोटोनस नहोस्, टायर्ड नहोस् भन्ने हिसाबले उहाँहरूलाई के अरे आफ्नै हिसाबले अलिकति हल्ला जस्तो भयो क्या हो, के अरे उहाँहरूलाई आफ्नै ढङ्गले होइन स्वतन्त्र रूपले एकदम चाहिँ नि तपाईँको चाहिँ नि कुल माइन्डमा चाहिँ नि डिसिजन गर्ने भन्ने एउटा चाहिँ व्यवस्थापन त्यसरी गऱ्यौँ। अब जुरीको सवालमा फेरि हामीले के गरेको छौँ भन्दाखेरिको यसपल्ट तिनजना चाहिँ त्यो मुभी र सर्ट मुभीको जुरी हुनुहुन्छ, अनि यो गीत म्युजिक भिडियो होइन याक्थुङ म्युजिक भिडियो र चाहिँ नि तपाईँको पालम म्युजिक भिडियोको दुईवटा जज हुनुहुन्छ। तर हामीले त्यो जुरीहरू अहिलेसम्म फ्लास गरेनौँ। किन गरेनौँ भनेर भन्दाखेरि जुरीहरू चाहिँ नि फ्लास भयो भनेको के हुँदो रहेछ भने जसको सिर्जना भयो नि उहाँले त एवार्ड जित्नु जसलाई पनि रहर हुन्छ, थाहा पायो भनेदेखिको फोन गर्न सक्छ, दिक्क लाउन सक्छ नि त होइन, अलिक प्रभाव पार्न सक्छ, आउनुहोस् न चिया खाउँ यसो बसौँ भन्ने कुराहरू हुनसक्छ नि त होइन।
प्रभाव पार्नु।
त्यस कारणले गर्दाखेरि हामीले जुरीलाई चाहिँ एकदमै अन्डरग्राउन्ड गरेको हौँ। एउटा जुरीले अर्को जुरी पनि थाहा छैन को जुरी छ मेरो साथी भन्ने कुरा क्या।
ए।
तर त्यही दिन मात्रै चाहिँ नि त्यो इभेन्टको दिन मात्रै चाहिँ नि तपाईँको उहाँहरू चाहिँ अन्डरग्राउन्डबाट निस्किनुहुन्छ।
जस्तै यो नेपालका प्रतिष्ठित कलाकारहरूको सहभागितामा अवार्ड कार्यक्रम सम्पन्न हुने भन्नुभएको छ होइन, को को आउने फाइनल भएको छ?
ज्यू, अब अहिले फाइनल भएको चाहिँ नवीन दाई आउनुहुन्छ, नवीन सुब्बा होइन, नुवाकोटको डाइरेक्टर। अनि त्यसपछिबाट उपेन्द्रजी पनि सम्भवतः एउटा कार्यक्रम छ, त्यसलाई मैले चाहिँ नि सम्झाउनु बुझाउन र पोस्टपोन हुन सक्यो भने म पनि आउँछु भन्ने कुरा छ। अनि हाम्रो के अरे परीक्षा लिम्बू होइन, अनि बिन्दा लिम्बू, यासेली ओङमाङहरू हुनुहुन्छ, मामा त हुँदै हुनुहुन्छ उहाँहरू होइन, वरिष्ठ चलचित्रकर्मी। अनि त्यसका अलावा अरू चाहिँ नि यतैका पूर्वका होइन, जस्तो अब रविन्द्र खड्काहरू लगायतहरू पनि चाहिँ नि आउने भन्ने कुरा भएको छ होइन। सबैजना यस्ता चाहिँ नि हाम्रो जुन चलचित्रसँग सेलिब्रेटीहरू जति छन् सबैजना चाहिँ राखेर होइन कार्यक्रम गर्ने, साथसाथमा चाहिँ तपाईँको हाम्रो मन्त्रीज्यूको प्रमुख आतिथ्यतामा र यो पहाडी रेन्जमा हुनुहुने लगभग सबै प्रायः जस्तो चाहिँ नि मेयर तथा गापा अध्यक्षहरू सहित चाहिँ नि अलिकति भव्य तरिकाले गरौँ भन्ने चाहिँ सोच हो होइन। र त्यसको अलावा पनि गर्दै जाँदाखेरि दुईवटा कुरा छुट्दा त्रुटि होला होइन, त्यो चाहिँ तपाईँहरूले अगाडि नै देख्नु भने सम्झाइदिनु होला।
स्थान के भन्नु? स्थान
स्थान भने उद्योग वाणिज्य सङ्घको हलमा समय चाहिँ 11 बजेबाट हुने भनेको छ।
मन्त्री चाहिँ को को भन्नु, मन्त्री भन्नु त।
मन्त्री हाम्रो इन्द्रमणि पराजुली हुनुहुन्छ, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, कोशी प्रदेश।
हुन्छ, धेरै धन्यवाद। केही छ?
केही भन्नु छैन।
शुभकामना 2 मिनट हाम्रो दाजुले तपाईँको सुन्न सबैले इच्छुक हामी छौँ। छोटो